हेलो साथीहरू, हामी घुम्न आएको छौँ बाहिरतिर।
गाई।
पछाडि हेर्नुहोस्, सिनहरू यस्तो राम्रो छ। यो पछाडि यो पर्यो पाँचखाल, हामी अहिले पाँचखालमा छौँ। यो पछाडि देखिने पाँचखालको पारिपट्टिको जङ्गल। यहाँ तल चाहिँ के छ, दोलाल घाट होइन, दोलाल घाट छ।
जलाल घाट हो।
यतातिर हामी बजार छ पछाडि, यतातिर बुढी आमा हुनुहुन्छ।
अनि पछाडि यहाँ दुईवटा बुढी आमा पनि बस्नु भएको छ
ल साथीहरू,
गाइस।
ल हेर्नुहोस्,
उता फर्काउँदैन, उता बत्ती बलेको कुखुरा
यता यहाँ ठुलो घर छ, राजेश हमालको बङ्गला।
ऊ उहाँको पारी
ऊ पारी बत्ती बोलेको सेतो घर छ।
उता बत्ती बलिरहेको छ। जुम गरिदेऊ त, यो जुम गरिदेऊ न, अझै जुम गरिदेऊ। बत्ती बलिरहेको, अझै जुम गर।
यो बत्ती बोलेको हो यो।
बत्ती बलिरहेको छ।
यस्तो दामी ठाउँ छ, बेलुका भएको छ। यतातिर चाहिँ मेलम्ची, यता यो देखिने यो साइडको मेलम्ची, यो के डाँडा भन्छ यसलाई, लामी डाँडाको बजार यो सानो।
आमाहरू छन् दुईजना। मेलम्ची लामी डाँडा
या यो बाटो चाहिँ
पलाञ्चोक जाने बाटो मन्दिर।
पलाञ्चोक मन्दिर भगवती जाने बाटो हो।
गाइस
यस्तो राम्रो छ साथीहरू, हेर्नुहोस्,
तपाईँहरू पनि घुम्न आउनु होला।
यस्तो राम्रो ठाउँ छ। ल हामी दुईजना एकदम जोडा, हामी सँगैको साथी, सँगै जागिर खाएको, अब सँगै रिटायर हुने हामी।
दोस्ती जिग्री साथी हो, जागिर खाएको साथी।
ल साथीहरू,
केमा भन्नु होला त्यो चाहिँ पछि भन्नु होला गाइस। ल फर्काउनु।
जागिर खाएको केमा भन्दा अटो चलाउनेमा,
अटो चाहिँ हामी जहाँ भनौँ उहीँ पठाउ काम नै गर्छौँ
पठाउ जस्तै हो, बाइक पनि छ, पठाउ पनि गर्छौँ। हजुरहरूलाई चाहिन्छ भने हजुरहरूलाई हामी नम्बर पनि छोडिदिन्छौँ हामी भिडियोमा।
भने सम्झिनु होला
भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ।
भिडियोमा। त्यो जङ्गलको पनि हल्का देखाइदेऊ न।
बाई बाई हो। ल पछाडि यता जङ्गल हेर्नुहोस्, पारी बादल छ, आहा कस्तो दामी, यस्तो राम्रो छ।
जङ्गल बाघ हेर्ने जङ्गल। मठ मन्दिर चाहिँ शक्तिशाली मठ मन्दिरहरू चाहिँ वन जङ्गलकै छेउमै हुँदो रहेछ।
यता तल, यो तल चाहिँ दोलाल घाट यो, अनि यहाँ तल एउटा बजार पनि छ, यहाँ तल अलिअलि देखेको छ। ऊ यहाँनिर के बजार भन्छ यसलाई,
0 किलो हो, 0 किलो।
जिरो हो र यो। यो बजार। यहाँ अझै तल गएपछि दोलाल घाट होइन, यो जङ्गल सालघारी।
भिडियो लामो भएन,
भन्दै अहिले चाहिँ हामी छुट्टिन चाहन्छौँ साथीहरू। भिडियो लामो भइसकेको छ। यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सब के के हुन्छ ठोकिदिनु होला भन्दै अहिले छुट्टिन चाहन्छु।
Bye.
Okay bye.